सानो सानो एउटा उस दिनुहोस् न आजको।
ल एकदमै आज डिसेम्बर 24 तारिक क्रिसमसको इभमा हामी यसरी अल्डरसटबाट हामी लगभग 43 जना जस्तो हामी यो ठाउँमा, वेल्सको यो ठाउँमा हामी आएका छौँ र विशेष गरिकन क्रिसमसलाई हामीले यो तरिकाले मनाउनका लागि एल बेथेल कम्युनिटी परिवार अल्डरसटबाट हामी यसरी आएका छौँ। र यहाँ तपाईँहरूले देख्नुहुन्छ हामीले यसरी खानाहरू आफै कुक गरिराखेको छ हाम्रो सम्पूर्ण परिवारले।
ल पुरा।
एउटा कम्युनिटीको कन्सेप्ट यहाँनिर भइराखेको छ र यसमा हाम्रो लोकदाई पनि यसरी हामीसँग सामेल हुनुभएको छ। हाम्रो लोकदाईले हामीलाई यसरी पहिलादेखि नै धेरै उहाँले गाडीमा हामीलाई सहायता गरिराख्नु भएको छ। हामी लोकदाईप्रति पनि धेरै धेरै हामी धन्यवादी छौँ र सम्पूर्ण हाम्रा जति पनि आजको एल बेथेल कम्युनिटीमा आउनुभएका र अब हामी यहाँ 3 दिन रहनेछौँ, सबैलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यसरी नै क्रिसमसलाई हामीले यो तरिकाले यो ठाउँमा, जाडो ठाउँमा, हाम्रो लागि एकदमै जाडो ठाउँ हो है, सेलिब्रेट गर्नका लागि हामी आएका छौँ।
एकदम।
ल धेरै धेरै धन्यवाद सबैजनालाई, thank you very much. ल म चाहिँ यहाँ आज सालमनलाई बेक गर्न लागिरहेको छु है।
ल यहाँ मेरी क्रिसमस यहाँ ब्रेक।
सालमनलाई स्पेसल किसिमले 10 वर्ष पछाडि
आमामा ल
जय मसीह। आज हामी साउथ वेल्सको यो पेनी हिल लेकमा हामी यतिखेर 25 December 2025 को क्रिसमस सेलिब्रेसन चाहिँ हामी अघि भर्खरै त्यहाँ चर्चमा गरिकन आज हामी यो लेकतिर घुम्न आएका छौँ र विशेष प्रभुलाई धन्यवाद होस्। हामी आदरणीय हाम्रो लोक दाजुसँग हामी यसरी यो ठाउँमा हाम्रा जवानहरूसँग 45 पर्सन्स हामी घुम्न आएका छौँ 3 दिनको लागि। हिजो 24बाट आज अनि भोलिसम्म, भोलि चाहिँ हामी फर्किँदैछौँ र यहाँहरू सबैजनालाई हामी क्रिसमसको सबैजनालाई चाहिँ यतिखेर उपलक्ष्यमा सबैजनालाई हामी अभिवादन तथा क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
Thank you लोकदाई। हजुर, हामी अल्डरसटबाट लोकदाई अनि एलबेथल कम्युनिटी यो वेल्स पेनी लेकमा हामी यो क्रिसमसको सिजनमा हामी आएका छौँ। अनि आज यसरी यो समयमा यहाँनिर हामी आएर यो समूह फोटो खिच्दै यो मेमोरेन्डम भनौँ न होइन, 2025मा यो डिसेम्बर 25 आज खासै प्रभु येशूको यो ठेट उहाँ जन्मेको दिन त होइन, यो सिजनमा उहाँ जन्मिनु भएको, यस पृथ्वीमा आउनुभएको हो होइन। मानव जीवितका लागि उहाँले उद्धार लिएर आउनुभएको हो। अनि एक दिन उहाँ फेरि पनि हामी मानवहरूलाई लिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ अनि चाँडै आउँदै हुनुहुन्छ। हाम्रो सबै जीवनहरू ठिकठाक गरेर हामीले निर्णय गर्नुपर्ने कुराहरू छ। हजुर, धन्यवाद।
जयमुखी
जय मसीह।
छुरी नराखेर होइन,
प्रोफेसनल यो त यानक्यान भन्दा पनि टप रेन्जको भन्छ त। यानक्यानले त कुक मात्रै भयो, यो त
हजुर
यानक्यानको त अब कुक मात्रै हो।
छैन, कोसँग छ होला?
होइन लाएको छैन म यहाँ।
पानी यहाँ उम्लिँदैछ, हाल्ने थप्ने
यो चाहिँ होइन खाइ खाइ यहाँ पुरा अब यहाँ स्टार्टिङ अब मेरो कुकिङ चाहिँ भएको छैन।
स्वस्थ सबैको आओस्, पकाऊ। राइस पाक्यो होइन,
यसमा चाहिँ फिस हो। ए यो चाहिँ अहिले हामीले सुरु गरेको है।
बिफ
बिफ के भन्छ नि यसलाई?
बोन
बिफ बोन भने चाहिँ अझै 1 आवर जस्तै लाग्छ होला त है।
अलिक थपिदिनुपर्छ क्या है। पानी थप्दिने हो, पानी थप्दिनु।
किनभने यो अझै लाग्छ है। भए पनि सेफै हो। यहाँ ल यो त फुलै भएको रहेछ। बिफको सुप होइन विथ यहाँ रहेछ
तातो पानी एकदम हट छ त्यहाँ के हुन्थ्यो
सब सेफहरू।
छोटो काट्ने नै म क्लिन गरिदिन्छु, छोटो छोटो काटिदिन्छु होइन, सट्टा रोस्ट गर्दाखेरि हुन्छ।
स्किन पिल गर्नु भएन?
ल स्किन पिल गर्नु पऱ्यो भने स्किन नखाने हो भने माथि माथि मात्रै खाने।
यो चाहिँ त्यतिकै पकाएर खाने कि काँचै
यो नाइफ चाहिँ होइन पकाउनु, नाइफ सार्प भएको भए चाहिँ म यो स्किन पनि निकालिदिन्थ्यो कि।
भएन है। ए।
सरले के गरौँ, छोटो छोटो गरौँ के यतिकै लामो गर्नुहुन्छ?
त्यही
यहाँ चाहिँ किड्स प्ले। ल म चाहिँ एक्लै छ है, वेटिङ फर फुड। ल आजको यसमा होइन, आज धेरै पो छ त है यो है, तपाईँहरूको त पुरा हङकङको चाइनिजको है,
आज चाहिँ दाइले पनि चाइनिज सिसाको हटपट चखाउने भनेको दाइ दाइ छक्कै पर्दै हुनुहुन्छ, कसरी खाने हो भन्दै हुनुहुन्छ।
चाइनिजको है।
त्यही हो, त्यही हाल्ने सबै त्यही कसरी खाने अब।
त्यही त हो। आमामामा, ल यता फेरि बहिनी यस्तो राम्रो यतातिर बहिनी मान्छे सानो भाँडो चाहिँ निकै छ। ए यसमा चाहिँ सालमन है, सब यसमा हो पुरा है। पक्का।
होइन,
यो सालमन ग्रिलिङ। यसलाई के भन्छ र सर एक्चुली? हटपोट।
यहाँ हटपट सस
यतातिर चाहिँ फेरि एसिस्टेन्ट सेफहरू है। मेरी क्रिसमस।
के गर्नु त्यसमा पोर्क हाल्ने, मात्रै हाल्ने हो,
यो बिफको होइन सर, यो बिफको चाहिँ अब पोर्क बिफ
के गर्ने? पोर्क बिफ दुइटै हाल्ने, यसमा बिफ, यसमा बिफ होइन,
बिफ मात्रै।
यसमा हटपोटको है।
यो भइहाल्छ।
यो अलिक टाइम लाग्छ होला।
यो अलिक टाढा छ, यो दुइटै टाढा छ एक्चुअली साँच्चै भन्ने हो भने चाहिँ। अर्को उता पनि छ अरे नि त, त्यसलाई पनि पोर्क बिफै हालिदिनु नि त। उता कत्रो छ भाँडा, यो छ नि, यो तातिर सरी सरी यसो गरौँ नि त। यो अब यो ल्याएपछि यसो गर्नु, यो ल्याएपछि के गरौँ भने अब यो त भइगयो नि त। उता छ, उता कतिवटा छ?
दुईवटा
के कसरी पकायो?
उता दुइटा छ, पोर्क र बिफ हाल्नु होइन। ल ठिक छ, तिनवटा भयो, एउटा छ भने चाहिँ ठिक छ, यति हाल्यौँ भने आधा आधा गरेर हाल्यौँ नि त होइन। उता कति ठुलो भाँडा छ? यत्रै छ। उता भाँडा सानो छ होइन, एउटा एउटा राख्नु।
हालिदिनु सबै।
सानो भाँडा छ भने यति गरिदिनु, उता राखिदिउँ है। ल यो उम्लेपछि यो गरेपछि हुन्छ है। बिफ अलिकति बिफको भाँडा कति छ?
बिफ त छैन होला, यतै गर्नुपर्छ।
यो मासुहरू चाहिँ काँचै डोबेर खाने हो भने यसि त काँचै
हजुर हजुर हजुर। त्यो सुप चाहिँ खानु हुँदैन, पछि खाने। पहिला चाहिँ यो सस बोलमा हाल्यो, आफ्नो हजुरको बोलमा, अनि त्यसमा डोब्दै खाने, अनि सुप चाहिँ पछि खाने।
तातो हाल्नु पऱ्यो है।
हजुर, तातो तातो।
हजुर
चाहिँ
म तपाईँहरूसितै बस्छु।
आज बाघ घुर्यो भने पनि सुन्नुपर्ने भयो आज।
आज छैन नि, यो नभएपछि त हुँदैन नि। यो ल
हाम्रो सुनिल सर हाम्रो सिसहरूलाई चाहिँ बेड एरेन्ज गर्दैछ।
अडियन्सको क्रेजहरू है, खतरा खतरा छ है
बहिनी त्यो भाँडा मलाई दिनु न।
अडियन्सको क्रेजहरू।
अब एकैचोटि पस्काउने क्या नानीहरूलाई।
एकपल्ट उब्लोस् न, उब्लोस्।
आज स्पेसल हामी साउथ वेल्समा छौँ। यता आजको दिनमा हाम्रो सेफ साहब हुनुहुन्छ, हाम्रो जोएल सर
अहिले नुडल्स यहीँ हाल्नु।
एकदमै व्यस्त हुनुहुन्छ। अनि यता हाम्रो सबिना सिस, हाम्रो लोक सर, अनि यता हुनुहुन्छ हाम्रो मुना सिस्टर, यता हुनुहुन्छ दिपा मेरो वाइफ।
जय मसी। म चाहिँ क्युसी है, चेक गर्नु आएको, फुड एन्ड हाइजिन चेक गर्नु आएको।
ल क्रिसमस डिनर हुँदैछ यहाँ चाहिँ। क्रिसमस चाइनिज कोरियन डिनर हुँदैछ।
पाउनु भएन होला दाइलाई।
Christmas Chinese Korean dinner mix up है।
वाउ, नानीहरू।
क्रिसमस चाइनिज कोरियन है, स्पेसली हङकङ मिक्सअप है हुँदैछ है। यङ
लोक सर, होइन तपाईँले खानुभन्दा आज त भिडियो खिच्नु पो व्यस्त हुनुभयो त हो।
म चाहिँ एकदम एकदम खानुभन्दा नि आज हेरेर रमाइलो भएको छ मलाई। फ्रेस अब हेर्नु न कति रमाइलो भएको छ होइन। आमामा यो त एकदम चाइनिज कोरियन सब मिक्स के होइन। ल यो चाहिँ खतरा डल्ले
ओहो, कालो पो रहेछ त, कालो पो
यता यता खतरा खाएपछि त
यो ल दाइसँग है आज हटपट।
ल सुरु ल ल मेरी क्रिसमस। ल हटपट स्टार्टिङ हुँदैछ हाम्रो आजबाट आफै चाहिँ।
हजुर ल, हजुर ल, हटपट है। अब ल
पाकेको पाकेर हानेको
यो धेरै आइटम पो छ त है यहाँ त है,
मासु त सानो
धेरै आइटम पो छ त,
नाम भनि सकिँदैन अब।
त्यही त धेरै पो छ त इन्ग्रिडियन्ट त। आमामा।
मलाई चाहिँ नाम पनि थाहा भएन कतिको त।
हजुर, ससेजहरू, बलहरू, फिस बलहरू।
होइन।
ओहो कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भयो। छ मेरो हृदयमा ख्रीष्ट राजा बसेको, छ मेरो हृदयमा ख्रीष्ट राजा बसेको। जय जय बालक राजा।
हालेलुया।
अगाडि गरेको अगमबाणी हो। त्यतिखेर नै यशैया अगमवक्ताले ख्रीष्ट येशूको बारेमा के भनेर अगमबाणी गर्छ भन्दाखेरि, हाम्रो लागि एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, गभर्मेन्ट उहाँको हातमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर र अनन्तताका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँको राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नुहुनेछ। यसरी यशैयाले 700 वर्ष अगाडि ख्रीष्ट येशू जन्मिनुभन्दा अगाडि उहाँको जन्मको बारेमा चाहिँ उहाँले भन्नुभएको छ। यसरी लेखे।
कलभरी क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि चाहिँ तपाईँले कलभरी क्रुसमा चाहिँ हाम्रो पापको निम्ति तपाईँ टाँगिनुभयो, तपाईँ मर्नुभयो परमेश्वर पिता, तपाईँ परमेश्वर।
दर्शन देख्नेछन्, बुढापाकाले सपना देख्नेछन्, अनि तपाईँ परमेश्वरले अनि शक्तिशाली कामहरू गर्नेछु भनिकन भन्नुभएको छ। प्रभु, जसरी तपाईँ इभान रोबर्ट्सले प्रार्थना गर्दै गर्दाखेरि यो भूमिमा तपाईँ स्वर्गबाट तपाईँले पवित्र आत्मा खन्याउनु भएको थियो, जागृति खन्याउनु भएको थियो। प्रभु, म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँमा पिता, तपाईँ दाहिने हातमा हुनुहुन्छ। यो ठाउँमा तपाईँले एउटा द्वारलाई, पोर्टललाई खोल्नु भएको छ, खोल्नु भएको थियो नि, आज पनि खोल्नुहोस् प्रभु। हामी आउँदै गर्दाखेरि हाम्रा नानीहरूमा, हाम्रा जीवनमा, हरेक प्राणीहरूमाथि तपाईँको आत्मा खन्याउनुहोस् र प्रभु तपाईँ परमेश्वर ड्रिम र भिजन र तपाईँका शक्तिशाली कामहरू तपाईँ परमेश्वर यो ठाउँमा गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर, हामी यहाँनिर बस्दै गर्दाखेरि भविष्यको योजनाहरू दिनुहोस्, हाम्रा जवानहरूलाई आशा दिनुहोस्, ओ भविष्यको योजनाहरू दिनुहोस्, अनि प्रभु वृद्धहरूलाई तपाईँले ड्रिमहरू दिनुहोस्। हे परमेश्वर पिता, यो ठाउँमा बस्दै गर्दाखेरि तपाईँको आत्माको कोइनोनिया सुम्बिबाजो हुँदै गरेको होस्। अगाडिका योजनाहरू, ड्रिम र भिजनहरूलाई तपाईँ परमेश्वर हामी सुन्दै गर्दा, हामी बोल्दै गर्दाखेरि, हामी प्रार्थना गर्दै गर्दा प्रभु तपाईँ परमेश्वरले स्वर्गबाटको आत्मा खन्याएर प्रत्येकलाई छुनुहोस्, प्रत्येकको भिजन र ड्रिमलाई छुनुहोस् भनिकन म प्रार्थना गर्दछु। त्यो भिजन र ड्रिमहरू देख्नका लागि हाम्रो आत्माहरूलाई खोलिदिनुहोस्, आँखाहरूलाई खोलिदिनुहोस्, समझहरूलाई खोलिदिनुहोस्। पवित्र आत्मा परमेश्वर अब बोल्न सुरु गर्नुहोस्। यहाँनिर बस्दै गर्दाखेरि, तपाईँको आराधना गर्दै गर्दाखेरि माथिबाटको आत्मा खन्याउनुहोस् र तपाईँ परमेश्वरको जागृति, तपाईँको योजनाहरू प्रभुजी हाम्रो बिचमा तपाईँ परमेश्वरले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हे परमेश्वर, तपाईँको आत्माले छुनुहोस्, यहाँनिर हरेकलाई छुनुहोस्, पवित्र आत्माले भरपुर गर्नुहोस्, पवित्र आत्माको आगोको बप्तिस्माहरू खन्याउनुहोस्। हामी ड्रिममा अनि हामी सुत्दै गर्दा, हिँड्दै गर्दाखेरि इभन हाम्रो नानीहरूलाई, हामी हरेकलाई हस्तक्षेप गरिदिनुहोस्। येशू तपाईँको आत्मा खन्याउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। प्रत्येकको जीवनलाई परिवर्तन गरिदिनुहोस्। यहाँबाट फर्किँदै गर्दाखेरि तपाईँको आत्माको इम्पार्टेसनले, तपाईँको आत्माको भरपुरीले, आत्माको आगोले हरेकलाई सल्काउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। तपाईँको जागृतिको आत्मा खन्याउनुहोस्, परिवर्तन गरिदिनुहोस्। ख्रीष्ट येशूको नाउँको महिमा हाम्रो बीचमा भएको होस् भनिकन प्रार्थना गर्दछौँ। प्रभुजी, हरेकको जीवनलाई छुनुहोस्। हे परमेश्वर पिता, हरेकलाई तपाईँ परमेश्वरले बदलाव गरिदिनुहोस्। पवित्र आत्माको वृद्धि, पवित्र आत्माको हरेकको जीवनमा छुवाइलाई हामी माग्दछौँ, आगोलाई, जागृतिलाई माग्दछौँ। हामी सेलाएका छौँ भने परिवर्तन गरिदिनुहोस्। ओ हाम्रा हृदयलाई परिवर्तन गर्नुहोस्, हाम्रा विचारहरूलाई परिवर्तन गर्नुहोस्। ओ तपाईँ ख्रीष्टतर्फ हामीलाई फर्काउनुहोस् र तपाईँको योजना हाम्रो जीवनमा रोकेको छ भने अर्को वर्षमा हामी अगाडि बढ्दै जाँदाखेरि रिअलाइनमेन्ट गर्नुहोस्, हाम्रो जीवनहरूलाई रिअलाइनमेन्ट गर्नुहोस्, हाम्रा परिवारहरूलाई, हाम्रा सम्बन्धहरूलाई, हाम्रा फाइनेन्सहरूलाई, हाम्रा जीवनहरूलाई, हाम्रा हृदयका भक्तिहरूलाई, हाम्रा पवित्र आत्मालाई तपाईँ परमेश्वरले खन्याउनुहोस्, रिअलाइन गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। लर्ड, तपाईँ येशूको गभर्मेन्ट, येशूको महिमा, येशूको राज्य हाम्रो हृदय भित्र भित्र आएको छ। परमेश्वर पिता, हाम्रो सेलाएको हृदयलाई, मनतातो हृदयलाई पवित्र आत्माको भरपुरीले हामी हरेकलाई छुनुहोस्, हाम्रा जवानहरूलाई छुनुहोस् भनिकन प्रार्थना गर्दछौँ। प्रभु, तपाईँको महिमालाई, तपाईँको सुन्दरतालाई, तपाईँको सिंहासनलाई देखाउनुहोस्, हरेकको जीवनलाई हस्तक्षेप गर्नुहोस् भनिकन हामी यस घडी येशूको नाउँमा बोल्दछौँ। हे परमेश्वर पिता, प्रत्येक
ल, good morning, second day of Christmas day. र हामी यो चाहिँ वेल्सको मिडल अफ वेल्सको आर्क टोक भन्ने ठाउँमा छौँ। ल, हामी चाहिँ यो मोटामोटी फिल लाइक -5 है। ए जमिनहरू पनि यस्तै छ। र यही हो बङ्क हाउस, हामी राति सुतेको बङ्क हाउस। हावा चाहिँ डेन्जर छ। हावा यताबाट मर्निङमा सबै ब्रेकफास्ट बनाउँदैछन्। लक्क हेरेर जाँदा चाहिँ अब मर्निङ प्रिपरेसन हुँदैछ यतातिर। यतातिर हाम्रो मान्छेहरू नै आज पनि सेफ नै हुनुहुन्छ रहेछ फेरि ब्रेकफास्टको पनि है। अनि ladies preparation, morning breakfast preparation हुँदा चाहिँ त्यो चाहिँ अलिक टाइनी टाइनी ब्रेकफास्ट हुन्छ होला चाहिँ। ल क्रिसमस डेको ल यो चाहिँ वेल्सको एलन भ्याली एक रिजर्भेसन लेक यो कार पार्क। अनि रिजर्भेसन लेक हो। अनि यहाँबाट यसरी हेर्न सकिन्छ पारी हो, यहाँबाट उता पनि जान सकिन्छ। अब यताबाट अलिक एन्टी लाइट भएकोले अलिक देख्न सकेको छैन। ल गङ्गा यसरी चाहिँ। ल यो चाहिँ एलनको वाटर रिजर्भेसन गर्ने ठाउँ हो वेल्सको। लाइट भएकोले गर्दा अलिक ल यता इन्डियन ग्रुप छ, यता हाम्रो ग्रुप, यता फोटो सिजन हुँदैछ। अब यताबाट चाहिँ हाइकिङ गर्न पनि मिल्छ।
यहाँ एनर्जी निकालेको छ कि के भने?
यहाँ छैन वाटर रिजर्भेसन।
केबिन
हजुर।
पहिला कति हो उहिले 7 वर्ष अगाडि, 7 वर्ष हङकङमा होइन एकचोटि भएको देखेको, फेरि यस्तो सिरियस त भएको थिएन जस्तो लाग्यो मलाई त्यतिखेर त।
त्यो त अब बेला नि हुन्छ कि दाजुले।
चिसोमा पऱ्यो।
फेरि पेन किलर नक्कली दियो तिमीले, त्यो बेकारै हो।
यहाँ ड्याङ ड्याङ यहाँ वेल्सको एलबीको चर्चमा आउँदैछौँ हामी अब यहाँ एलबी चर्च यस्तो छ सिन आउँदैछ। निकै उकालो छ, ल बिस्तारो गर्नुहोस्, अब 2 मिनट बाँकी छ।
पारेर लट्ठी सट्ठी फालेर हिँड्न लाउने बनाउनु नि। हाम्रा परमेश्वरको शक्ति, मुक्ति र ख्रीष्ट येशूको राज्य आएको छ। प्रकाश 12:10 पदमा लेखिएको छ। अनि आज हजुरलाई यो ठाउँमा सुनौलो अवसर हो। प्रभु येशूले भन्नुहुन्छ, my son come to me. प्रभुले भन्नुहुन्छ म कहाँ आऊ, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, स्वागत छ।
जन्म भयो।
यो चाहिँ इलेन रिजर्भेसनको यो चाहिँ इलेन चर्च होइन सर, यो वेल्सको एकदम यो आइकोनिक चर्चमा आउँदैछौँ है। अब यहाँ चाहिँ हाम्रो अब यहाँ प्रे अनि के भन्छ अरे यसलाई, हिलिङ होइन तपाईँहरूको नि हिलिङ पनि हुन्छ है।
We do have all kinds of service.
Yeah multi
Our Lord Jesus can heal everyone, those who are sick people. According to Marcus chapter 16, verse 16 to 17 and 18. Thank you.
यहाँको एलन रिजर्भेसनको चर्चमा आइपुग्यो। यहाँ चाहिँ सेल्फ रिटर्न आफूले गर्ने प्रायः उसमा यो नै हुन्छ है। अनि अब हजुर ल ल ल यहाँको धेरै पुरानो भए तापनि यस एकदम एकदम खतरा छ यहाँको बनावट। ल यो यसले चाहिँ के काम गर्छ तपाईँको? यसले चाहिँ प्रायः इगल राखेको हुन्छ क्या तपाईँहरूको उसतिर चर्चमा प्रायः होली स्पिरिटको।
यो इगल, हजुर, यो चाहिँ अब होली स्पिरिटको प्रतिनिधित्व गर्छ। धेरै यसले चाहिँ अब बाइबलमा पनि छ यसको इगलको बारेमा। हजुर, त्यो पनि प्रायः राख्छन्, कसैले नराख्नेले राख्दैन।
भिडियो खिचाउँ गर्डन रहेछ के
ल।
मैले प्रार्थना गर्ने। त्यहाँको एल्डर्सहरू, त्यो बेलाको पास्टर्सहरू, एल्डर्सहरू भेला भएर चाहिँ अनि यहाँनिर सायद हामी जस्तै मानिसहरू यो ठाउँमा यो गाउँका मान्छेहरू यहाँनिर भेला भएर उहाँले के गर्थे भन्दाखेरि ख्रिस्ट येशूको महिमाको कुरा गर्थे। अनि आज क्रिसमसको डेमा होइन 5मा हामी नेपालको, इन्डियाको विभिन्न ठाउँबाट हामी यसरी भेला भएका छौँ र हामी अलिकति नोस्टाल्जिक एक प्रकारको अलिकति इमोसनल पनि बनाएको छ। यो ठाउँमा हामी भेला भएर हामी परमेश्वरको आराधना गर्नका लागि हामी यहाँ भेला भएका छौँ। एज अ नेपाली क्रिस्चियन, नेपाली भाषी क्रिस्चियनहरू हामी परमेश्वरलाई हामीले यो वेल्सको ठाउँमा परमेश्वरलाई हामीले ल्याउनु भएको छ। अनि परमेश्वरले यदि हामीलाई यो वेल्सको ठाउँमा परमेश्वरले अनुग्रह गरेर नल्याउनु भएको भए हामी यहाँ पुग्ने थिएन। अघि मैले सुरुमा प्रार्थना गर्दै गर्दाखेरि मैले यस्तै खालको चित्रलाई मैले पिक्चरमा देखिराखेको थिएँ। सायद यो चर्चमा आएर आज क्रिसमस डेमा यो दिनमा हामी यहाँनिर यसरी भेला भएर ख्रिस्टको महिमा गर्नुपर्ने रहेछ। हामी यसरी यो ठाउँमा वेल्सको यो इलान भ्यालीमा भेला भएर ख्रिस्टको महिमा गर्नुपर्ने रहेछ। र महत्त्वपूर्ण कुरो आज 25 डिसेम्बरमा यो चर्च बन्द छ। यो कहिलेदेखि बन्द भयो थाहा छैन, तर आज परमेश्वरले हामीलाई यसरी अवसर दिनुभएको छ। 25 डिसेम्बर 2025 को दिनमा क्रिसमस डेमा यो कति वर्ष पछाडि हामी यो ठाउँमा नेपाली भाषी, नेपाली जाति जसले परमेश्वरले हामीलाई हाम्रो बिचमा काम गर्नुभएको छ, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि परमेश्वरको कृपाको कारणले गर्दाखेरि हामी यसरी यहाँनिर भेला भएर अनि यो दिनमा यो फेरि पनि यो चर्च बिल्डिङमा आएर हामीले फेरि पनि परमेश्वरको ख्रीष्टको महिमा गर्नका लागि हामी यहाँनिर भेला भएका छौँ। परमेश्वरको आत्माको उपस्थिति हाम्रो बिचमा हुनुहुन्छ। आज हामीले येशूको नाउँलाई अथवा अर्को शब्दमा भन्दाखेरि ख्रीष्ट येशू 2000 वर्ष अगाडि नजन्मिनु भएको भए हामी यो ठाउँमा यसरी सबैजना एज अ कम्युनिटी, एउटा परिवारको रूपमा, मण्डली परिवारको रूपमा हामी भेला हुने थिएनौँ। तर परमेश्वरको महिमा भएको कारणले गर्दाखेरि, हामीले येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि र ख्रीष्ट येशू 2000 वर्ष अगाडि पृथ्वीमा आउनुभएको कारणले गर्दाखेरि by the grace of God, परमेश्वरको इच्छा अनुसार हामी यसरी दुई तिन जेनेरेसनहरू होइन, हाम्रो जेनेरेसन, हाम्रो नानीहरूको जेनेरेसन र अझ यहाँ सानो जेनेरेसन पनि 3 महिनाको नानी आज हामीले ल्याउन सकेनौँ यहाँनिर। सन्दुक, जसको नाउँ सन्दुक हो, अनि एकदमै हामीले नाउँ।
कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो गरेर रगत बहाए। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि येशू संसारमा आउँछ, आशीर्वाद चालै जान्छन् उहाँ, विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान,
हालेलुया लर्ड, धन्यवाद। Oh, praise God, hallelujah Lord. तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद, तपाईँलाई आदर, तपाईँलाई प्रशंसा।
तपाईँ यो सबै थोकहरूलाई सिर्जने परमेश्वर, तपाईँ सिर्जनहार हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता, तपाईँ परमेश्वरले यी सबै देखिएका नदेखिएका कुराहरूलाई तपाईँले बनाउनु भयो।
ओ हालेलुया लर्ड, तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई बढाइ गर्दछौँ, तपाईँको नाउँलाई धन्यको भन्दछौँ, आदर गर्दछौँ, प्रशंसा गर्दछौँ, तपाईँको महिमाको वर्णन गर्दछौँ, तपाईँको योजनाको हामी तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया लर्ड, धन्यवाद।
जातिलाई हामी मानिसलाई तपाईँले आफ्नो स्वरूपमा प्रभु तपाईँले हामीलाई यो
स्वर्ग र पृथ्वीका सिर्जना गर्ने परमेश्वर, धन्यवाद। योजना बनाउने परमेश्वर, धन्यवाद। तपाईँ महिमा र आदरका योग्य परमेश्वर हो।
जनरलले पहिला पास्टरले हिजोबाट नै धेरै कुराहरू ख्रीष्ट येशूको बारेमा भनिसक्नु भएको छ। अनि किन क्रिसमस हामी ख्रीष्ट येशूको जन्मोत्सव हामी मनाउँछौँ भन्ने कुराहरू हामीले सुनेका छौँ धेरै पहिलेदेखि नै। र आज चाहिँ यहाँनिर बेग्लै एउटा इन्भाइरोमेन्ट हाम्रो बिचमा भइरहेको छ स्पिरिट रेलममा। यो देश कति यो ठाउँमा परमेश्वरको।
एलन प्लेसको माथिको टपको वाटरफल ड्याम साइडको। यो चाहिँ यस्तै भएर त्यसपछि अलिक कम्ती मान्छे मात्रै आएको होला है। यस्तो हुनुपर्छ मजाको ड्याम। ल यता चाहिँ हाम्रो ग्रुप, ल हाम्रो ग्रुप, ल ल ल रेडी भएर लाइनमा बस्नुहोस् ल तपाईँहरू। ल ट्याक्क। अर्को सिन अब ए हाम्रो ग्रुप यता। ल सिन, ल भान्जा मेरो लोकराज 7650।
तपाईँको भ्लग कुन चाहिँ मामा? लोकराज 7650।
म अहिले भरे भान्जालाई भनेर एडिट गर्न लाउँछु नि हो भरे त्यहाँ थ्रु आउट। यो चाहिँ हाम्रो फाइनल भिजिटै होला होइन अब यो। ए ल ल ल ल ल ल ल ल ल फोटो त यहाँ पनि राम्रो आउँदो रहेछ त। ल यस्तो।
स्कुल छ? ए 5बाट सुरु हुन्छ नानीहरूको स्कुल 5बाट। हुन्छ, कुनै बेलामा यसो आउँदा हुन्छ। हुन्छ भाइ, हुन्छ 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 हुन्छ। भयो भने
ल फाइनली we are living है ल फाइनली।
तपाईँको नम्बर दिनु त काम पर्न सक्छ यार।
हामी 16जना ठिकै हो नि होइन ब्रदर?
मेजर ग्रुप
होइन
यो चाहिँ उयो राख्नु त बुझ्यो होइन, उयो माथि राख्नु उयो।
यहाँ ओके।
ल है अब गाडी अब हामी चाहिँ फाइनल मुभ हुँदैछ। ल शुभयात्रा भाइ, टेक केयर है।
धन्यवाद,
टेक केयर गर्नु है। ल शुभयात्रा, ल सेफ जर्नी।
thank you very much दादाई, nice meeting you.
1904देखि 1905मा यो मानिस यो ठाउँको लागि, यो देशको लागि आगोमा खडा गर्नु And I sought for a man among them who should build up the wall and stand in the breach before me, in the gap before me, for the land, that I should not destroy it, but I found none भनेर भनेको छ है। अनि त्यो समयमा परमेश्वरले यो व्यक्तिको प्रार्थनाबाट, यो व्यक्तिको एकजना यङ जवानबाट चाहिँ के भयो भन्दाखेरि परमेश्वरले काम गर्नुभयो। त्यतिखेर पवित्र आत्माको शक्तिका सामर्थ्य हो। यहाँका मान्छेहरूले छिटै बिजनेस बन्द गरेर घरमा प्रार्थना गर्न सुरु गरे, परिवारसँग उनीहरू प्रेयर गर्न थाले, उनीहरूले आफ्नो जीवन प्रभुमा समर्पण गर्न थाले। सम्पूर्ण वेल्स मात्र होइन, इङ्ल्यान्डमा के हो भन्दाखेरि ठुलो जागृति पवित्र आत्माको शक्तिद्वारा आएको थियो होइन। अनि आज हामी यहाँबाट के गर्नुपर्छ भन्दा
माथि माथि डाँडा माथि बादलको घेरो, कोही आए जस्तो लाग्छ मेरो सेरोफेरो। मेरो पनि मनभित्र माया पलाएको